ल गाइजहरू, यहाँ पनि खतरा छ है मह चाहिँ, यस्तो छ है लोकल मह।
यहाँ माउ झर्छ, माउसँग चाका यसलाई फुक्नु।
यस्तो बवाल छ नि यहाँ हेर्नु। हुँदैन हौ।
स्पेसल बनाएछ यार।
ल आज चाहिँ खतरा भएको रहेछ है निकालेको होइन मौरीको चाका छ्याप्पैसँगले।
म चाहिँ पुरै भरेको
छ चिज छ छनु चाहिँ होइन। एउटा लामो कच्चा ल्याउ त मैले, लामो कच्चा।
यो चाहिँ बाँसको बनाउनु पर्छ कि,
त्यही भएर त सुन्नेको देख्छु त।
मौरी काटेको गरेको मौरी छिरेको अनि शिखर सल्लो देखेँ, शिखर राम्रोसँगले देखेको त्यस्तो देखेको हो। त्यही हो, बेलुका सकेर देखेको। खाने दिने खाने खाने ल्याउन राम्रो छ, त्यस्तो दिएर कान्छाले माथि माथि खाएको खाएको भयो।
यो सबै पोका परेको छ क्या त्यो।
त्यो को दिइरहेको होला
होइन, त्यो त
उसले माथि माथि मिठी मिठी चाहिँ उसले खाएर यहाँ माउ झर्छ, माउसँग चाका यसलाई फुक्नु मिल्दैन मैले। तपाईँ फुक्नु होला।
ल यस्तो बवाल छ नि यहाँ हेर्नु।
राम्रो नि यतिको।
तर अस्ति होइन दुईचोटि काट्दाखेरि नि तपाईँको नि यस्तो बच्चाहरू नि केही थिएन, यस्तो मात्रै थियो क्या। जुम्रा अरे।
जुम्रा त सल्लो भित्र छिरेको रसम।
यो आफै आएको मौरी हो नि फेरि। तिट्टो भयो होला नि मह।
लास्टै तितो छ त मौरीको मह, यस्तो तितै हो र। रस तितै रहेछ। घर सकिँदा खाओस् भनेर अझै छ तितै भनेको होला, म गाउँछु म। यो कुरो त हामीलाई कम्तीको छ, मलाई थाहा पाउँदिनँ। मैले चाहिँ नहुने हो, तपाईँ पनि जाँड खाएको होइन, जाँड खाएको त लास्टै मोटा लाउँछ।
यो कालो मौरी हो क्या, खासै चिल्दैन।
सपनामा हिजो कि सपना देखेको मौरी काटेको मौरीले चिलेर लास्टै मलाई अन्त शिखरे दिएको थिएँ कि मैले। शिखरे चाहिँ यसपालि मैले अहिले कुरा गरेँ सोच हुन्छ जस्तो लाग्छ, राम्रो देखेको सपना, राम्रो देखेको।
शिखरेको राम्रै भयो भन्दै थियो मलाई।
होइन, सपना देखेको एकदम राम्रो देखेको,
राम्रै भएको छ इक्जाम भन्दै थियो क्या।
सपना देखेको राम्रो देखेको। अनि म चाहिँ मौरी काटेको अरे मौरीले चिलेर।
हामीले लिखितमा नाम निकाल्न साह्रो बेजत पो हुन्छ त कहाँ थियो, एउटै सोधेको रहेछ क्वेसनहरू मेदीको पनि भन्दै थियो क्या शिखरे। लाज हुन्छ त कसरी नाक देखाउनु काका भन्दै थियो क्या।
अस्तिबाट जान त काठमाडौँ हेर्नु आएको थिएँ, यसपालि चाहिँ भेट्नु।
कति साह्रो घाम लाग्नु थालेछ।
के हो यतिबाट लाग्नु पऱ्यो।
साह्रै पो लाग्नु अब।
हेलो भाइ दर्शन नमस्ते सेवारो। आजको मिति 2082 साल चाहिने अब चाहिने यो महिना आज यो फागुन 8 गते हो कि 9 गते हो। दालफु चाहिने खोटाङ जिल्लाको च्याखिचार साबीको वार्ड नम्बर 4। अब अहिलेको चाहिँ भने 3 नम्बर पर्छ, दालफु पर्छ। मिलन राई हो, आएर मौरी चोर्ने हो।
त्यहाँदेखि हेर्नु उहाँलाई यस्तो मौरी चोर्नेलाई के भन्नुपर्छ तपाईँहरूले कमेन्ट गर्नु होला। धन्यवाद।
मह चाहियो भनेदेखि कन्ट्याक्ट गर्दा हुन्छ।
म चाहिँ सम्पर्क गर्नु पर्दैन, म चाहियो भने म त सबै निर्मल राईले खाइहाल्छ। अनि त्यसो यस्तो चोरलाई चाहिँ मौरीको मुख चोर्नेलाई के गर्नुपर्छ कारवाही कमेन्टमा लेखिदिनु होला। धन्यवाद। एउटा भिडियो गरिरहेको छु नि त,
तपाईँले प्रभु येशूले आशिष दिएको होस्। हुमेन
मेरो पाहुनाहरूलाई
पाइल्स निको भयो।
साकारापा कारापा सान्दा
साकार बाका सानो नभन्नु है यहाँबाट। तपाईँहरू त्यो आउँदाखेरि त्यो ठुल्ठुलो बुढाकोलाई तपाईँहरू आउनुहोस् न, तपाईँ त्यति थाहा पाउनुहुन्छ नि। यहाँबाट भने भ्रान्ति हुन्छ त नि, मान्छे बुङ्नु बुङ्नु लड्छ त नि।
कहाँ
नाटक गरेको नि त्यो।
नाटक आउनु त्यही त हो, त्यही भएर आउनु नि थाहा पाउनु। म त भ्रान्ति भयो, हाम्रो मन्दिरमा मान्छे गाउँ गुरुङ गरम गुरुङमा लडेर यहाँबाट
तपाईँ पनि लड्नुभयो, रक्सी खाएर होला बुढा।
म त लडिदिन्छु र। तपाईँले के भात खुवाउनु भयो त अनि मलाई रक्सी दिनुभएको
आज एक मुठी मुठ्याएर कान्छा माउलीको भेषबाट हाल्छु होला।
थाहा पाउँछ अहिले होइन।
तर यो मौरी लास्टै यो कालो खालको भयो भने लास्टै रसाउने मौरी हो क्या यो। तपाईँको अस्ति मैले काट्दाखेरि नि दाइ यस्तो तलेसम्म यस्तो मात्रै थियो क्या।
दामी रहेछ।
त्यो यसो उचाल्दा उतापट्टि एउटा
आज चाहिँ छैन
छ उता
उता त कति छ, एउटा होला।
खै मैले थाल पक्र्नु आएर दुई हात पक्र्नु आएर कसरी खानु यार म।
एक दुईवटा छ, एक दुईवटा छ।
त्यो सामान निकाल
ए पाहुना आउनु पाहुना,
उता राख्नु न।
ल गाइजहरू है, हाम्रो चाहिँ खतरा मौरी छ, आफ्नै करेसा बारीमा नभनौँ आफ्नै घरमा राखेको पणमेरोको डुँडमा।
हेलो पाहुना, पाहुना ल पाहुना पाहुना गरेर खानु यार, दुई हातले पक्र्नु गरेर कस्तो गाह्रो
यता देख्नुहुन्न।
देख्छ नि, यहाँ खानु मिलेन क्या दुई हातले पक्र्नु मान्दैन उसले मदनले चोर्छ।
यो चाहिँ पुरै अर्ग्यानिक मौरी हो क्या। हामी त्यस्तो घार सार बनाउनु, हामी डुँड बनाउने हो यसलाई।
ल
अब यसपछि मदन राईको घरमा पनि गएर काट्ने हो, कति 4-5 डुँड छ।
म चाहिँ सम्पर्क गर्नु होला दाजुभाइहरू, इष्टमित्रहरू चाहिने खानु जान्नु भएको छैन निर्माणालाई सोध्नु होला कसरी खानुपर्छ भनेर।
ए थुक निकालेर मुख भरिसकेको छ निर्माणको। म खानु नपाएर यहाँ चिक्नेको।
अलि धेरै बोल्नुहुन्छ कि बेलुका दाजु
ए
भलेर तपाईँ फरक छैन यार, भलेले के बोल्यो अरे सम्झिले
सत्य
कहिले अघि
सत्य भयो भने अहिले बोल्ने तरिका पनि हुन्छ नि।
ए यहाँ सुन के, यहाँ सुन्नु न, उसले सत्य कुरा बोलेको हो, उसले गाली बोले पनि सत्य कुरा बोलेको छ नि हो।
अनि हामी पनि त्यसरी बोल्नु त नि यार।
गाली बोलेर चाहिँ सत्य हुन्छ क्या?
सुन्नु न, त्यस्तो बोल्ने मान्छेले नि हरेक कुरातिर चाहिँ उनले विचार गरेर बोल्नुपर्छ।
हे तेरिमा
मैले भने समाजलाई चाहिँ झ्याप बनाउनु पर्दाखेरि उसले किन ऊ बम्की फेरि कुरा त्यहाँ छ नि त, कस्तो कुरा बोल्नु।
तपाईँको सम्झी सम्झाउनु
तिम्रो चाहिँ नि ससुरा होला नि।
मेरो दाजु हो। लौ को त्यो त कहाँको कहाँको मलाई के थाहा
के छ तिम्रो के हो, के छ तिम्रो के हो? होइन कहाँको लात ताल्दैन
मैले त अस्ति सेटीसँग सम्झि गरिसकेँ है।
अनि के छ कहाँको तिम्रो
कसले?
सम्झेँ नि मैले चाहिँ
लौ हेर त
नयाँ हो, अनि त्यसो गरेर हुन्छ।
ल्याङ ल्याङ गरेको गरेकै लाज लाग्दैन सम्झेँ नि म त भनेर यसो भन्दाखेरि पनि एक रात त सम्झेँ
ठिक पार्यो, ठिक पार्यो, पाहुना ठिक पार्यो, पाहुना मेरो पाहुना ठिक पार्यो।
तिम्रो रक्सी खान्छ शरीर बनाउँछ, तिम्रो पर्दैन भनेर बुवाले छ
अनि यहाँहरू त्यसो भएर हुन्छ त नि, नङ्नै बोलिदिन्छ यहाँले, हामीलाई त सक्दैन।
होइन। केटी केटी बोल्नु मात्रै लाग्छ। ए रहेछ त केटा
तिनवटा छ अझै, यति नै हो। तर अब त गर्मी भइसक्यो, अब त छिटो छिटो बनाउँछ
अर्को सकिन्छ भने त्यो पनि निकाल्दा हुन्छ।
यो, अब त सकिँदैन। अहिले चिल्नु थाल्छ र चिल्नु
थाहा पाउँछ होइन।
केटा
फेरि एउटाले चिल्नु थालेपछि लाटुले हो फेरि।
सबले चिल्छ, सबले चिल्छ नि त। त्यसमा नि आज रक्सी खाएको धन्न पो अहिलेसम्म मलाई त केही गरेको छैन।
तर यो लास्टै सोझो छ नि, म झुमी बिना काट्छु क्या यो घरिघरि।
र नभए यतिको रक्सी खाएको त राम्रो बन्द
कालो मौरी हो क्या यो, कालो मौरी रसाउँदैन भने थियो, यही रसाइरहेछ।
बन्द मान्छेको कुरा
ए
ल साथीहरू, यो चाहिँ के होला नि फेरि?
भन्नु यसै
पिरा होला, पिरा होइन त।
सम्पर्क गर्नु है, सम्पर्क गर्नु हजुरहरू ल चाहियो भने हजुर हो। खानुलाई चाहिँ फेरि कसरी खाने भने मलाई सम्पर्क गर्नु, निर्माणहरूले सम्पर्क गर्नु होला।
थाहा भएन है
अरू कुरा मलाई थाहा हुँदैन। तपाईँलाई हिजो अस्ति मैले फोन पनि गरेको थिएँ एकचोटि है,
थिएन।
अस्ति पो गरेको छु।
अस्ति कसो गर्नुभयो?
अस्ति 15 दिन जति भयो होला,
अस्ति गर्नुभयो।
15 दिन जति भयो होला।
ल
यति हो। यहाँ त सक्यो त यहाँबाट।
उताबाट खोल्ने यति नै हो।
यति नै हो यसको चाहिँ, मासतिर नै हेर्नुपर्ने छ।
बुढा त उहिले बुढा रहेछ 1 किलो जति गिडी, मेरो त छैन होला गाडो सुकेर।
इन्द्र मैलाले मेरो घर अगाडिपट्टिको त्यो काट्दैछ होइन, यस्तो ढोका फाटेको राख्यो, अनि त्यहाँबाट खुट्टा यस्तो गरेको थियो, ठ्याङ हेर गयो केटो हुरुक्कै।
झर्दै त झर्छ। त्यो त तल तपाईँको त्यो ओढारमा होला होइन?
होइन, घरमै क्या।
अनि यहाँ त फेरि यसो बाल्टिन गरेको छ, यो त झर्दाखेरि खुब सेन्टरमा झर्छ त मेरो त।
माकुरा थोरै छैन, चिक्ने लु क्लाट लु चिक्नेलाई लेमिनेसन।
ठुल्ठुलो छ सबै बुझेन क्या।
के अरे, उयो हुन्छ नि, के भन्छ त्यो बाहिर घाँस काट्ने खुवाउनुहुन्छ नि।
ल गाइजहरू यहाँ पनि खतरा छ है मह चाहिँ, यस्तो छ लोकल मह प्योर।